यो हो फास्ट्याग। अघिल्लो भिडियोमा यहाँ पूर्व पश्चिम राजमार्गमा जोडिएको फास्ट्यागको 0 किलोमिटर निजगढबाट यात्रा सुरु गरेको थिएँ र यसरी फास्ट्यागको पहिलो बन्दै गरेको टोल प्लाजा, बन्दै गरेको सब ग्रेड, लाल खोलामा राखिएको गडर र बकैया नदीमा पुल निर्माणको लागि गडर राख्दै गरेको दृश्य देखाए। अब यहाँबाट अगाडि बढ्ने हो भने bridge number 10, bridge number 9, bridge number 8, bridge number 7, bridge number 6 अलगा अलगा पिल्लर सहितको पुलहरू बकैया नदीमा नजिकै नजिकै निर्माण हुन लागेको दृश्य देख्न सकिन्छ फास्ट्यागमा। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। र आज म फास्ट्यागको यात्रा गर्ने क्रममा अलगा अलगा पिल्लर सहितको पुलहरू बकैया नदीमा निर्माण हुन लागेको दृश्य देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो।
पहराहरू छन्, पहाड छ र यहाँ एउटा टनल पनि निर्माण गर्ने भन्न निर्माणको लागि भने मौरी टनल भनेर बोर्ड राखिएको छ। एक्जिट पोइन्ट, मौरी टनलको एक्जिट पोइन्ट भनेर यहाँ देख्न सक्छौँ र यहाँ केही मार्किङ पनि गरिएको छ यहाँनिर। हो, अगाडितिर बोर्ड देख्न सकिन्छ। योभन्दा अगाडि पनि मैले देखाएको थिएँ र यसरी अहिले मौरी टनल एक्जिट यहाँ हुने गरी चाहिँ बोर्ड राखिएको छ। र यो चाहिँ ठ्याक्कै फास्ट्यागको यो लेभलमा जाँदैछ। अब यहाँनिर मौरी टनलको एक्जिट पोइन्ट यो हो। म चाहिँ यो सर्भिस लेन, अहिले चाहिँ आवजावतको लागि बनाइएको यो लेनमा छु। आज म तपाईँलाई निजगढतर्फको दृश्य देखाइरहेको छु। आजको भिडियोमा निजगढतर्फ फास्ट्यागको अवस्था कस्तो छ यो दृश्य देखाइरहेको छु। र यतापट्टि तपाईँले बकैया खोला देख्न सक्नुहुन्छ र अगाडि बकैया खोलामा अलगा अलगा पिल्लरका पुलहरू बन्दैछन्। त्यो दृश्य पनि म आजको भिडियोमा देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले निकै हाइटमा छु म अहिले यो बकैया खोलाभन्दा, र बकैया खोला यसरी तपाईँले तल यतापट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ बकैया खोला हो। बकैया खोलामा निकै थोरै पानी बगिरहेको छ, यसरी चाहिँ देख्न सक्नुहुन्छ। र अहिले भने कुहिरो लागेको छ, जसले गर्दाखेरि एकदम दृश्य चाहिँ प्रष्ट देखिरहेको छैन। अब म अगाडि बढ्दैछु र अगाडितिर 10 नम्बर पुल आइपुग्छ, जहाँ बन्दैछ ठुलो अल्गो पिल्लरमा बन्दै गरेको दृश्य पनि म देखाउँछु। तर अहिले भने म यतापट्टि छु। यो चाहिँ निजगढबाट आज भने बकैया गाउँपालिकातर्फ लाग्दैछु। यो अगाडिपट्टि देखेको बकैया खोला हो, बकैया नदी। र यतापट्टि यो छ नि, यो चाहिँ अहिले चाहिँ सर्भिस लेन हो। यो चाहिँ भन्नलाई आवजावतका लागि, यो फास्ट्याग निर्माणको लागि आवजावत। र यो फास्ट्याग चाहिँ यो जुन चट्टान भएको यो चाहिँ पहाड छ, यो पर्दछ यहाँ र त्यस कारणले मौरी टनल चाहिँ उताबाट चाहिँ बनाएर भित्रभित्र उता निकाल्ने होला र त्यसरी छ। म आज तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आज म निजगढतर्फबाट यात्रा गर्दैछु र भिडियोहरू विभिन्न पार्टमा देखाउने प्रयास म गर्दैछु। निकै लामा भिडियो हुनेछन्, जुन हरेक पार्टमा चाहिँ विभिन्न भाग भागमा भइरहेको अवस्थालाई देखाउने प्रयास चाहिँ गर्नेछु। त्यस कारणले यो अहिले यो पार्टमा चाहिँ यसरी यो देख्न सक्नुहुन्छ यी दृश्यहरू। यता चाहिँ अलिकति गाह्रो छ यो लेनमा, यस्तो छ है। अहिले चाहिँ यहाँ पहाडै पहाड आइपुग्यो होइन, यस्तो देखिन्छ, यो अवस्था देख्न सकिन्छ। र अलगा अलगा चट्टान एका साइडमा छ अनि एका साइडमा बकैया नदी देख्न सक्छौँ।
यहाँ बकैया खोलाको यो 10 नम्बर ब्रिज भन्दा तलतिर पनि अर्को ब्रिजको लागि पिल्लर पाइलिङको काम हुँदैछ, तल देखिन्छ। त्यहाँसम्म जान त सकिँदैन अहिले, त्यही पनि म साइडबाट देखाउन चाहिँ कोसिस गर्छु। र अहिले भने म यो डाँडाबाट ओह्रालो लागिसकेँ निजगढ साइडबाट, अब भने हेटौडा साइडतर्फ बकैया गाउँपालिकातर्फ लाग्दैछु, जुन चाहिँ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र म तपाईँलाई देखाइरहेको छु यति बेला। अब म अगाडि बढ्दैछु। यहाँ पनि अब खोलामा यस्तो बन्दै रहेछ। यहाँ पनि अब ब्रिजको लागि पाइलिङको काम भइरहेको छ अगाडि माथितिर। अब यहाँबाट अगाडि लाग्ने हो भने ठ्याक्कै 10 नम्बर पुलको दृश्य देख्न सकिन्छ। यस्तो छ है। यो चाहिँ फास्ट ट्र्याकको अवस्था। यो बकैया खोला चाहिँ पुरै घुमिराखेको छ चारैतिर र त्यस कारणले पुलै पुल यहाँ चाहिँ देख्न सकिन्छ। पछि यो बन्यो भने चाहिँ यहाँको भ्यू चाहिँ देख्न सकिन्छ। ल अगाडि चाहिँ अब अलिअलि देखिँदैछ है 10 नम्बर पुल। अब 10 नम्बर पुलको नजिकैबाट चाहिँ आज म देखाउँछु 10 नम्बर पुलमा चाहिँ कति बन्दैछ त। थोर थोरै बनेको छ है, अहिलेसम्म पनि निकै थोर थोरै बनेको छ। दुवै साइडमा पिल्लर छन् ठुल्ठुला अल्गा र तलबाट यसरी बन्दै गरेको देख्न सकिन्छ। माथि पुरै बन्दैछ मेसिन लाएर यसरी बनिरहेको छ। ल हेर्नुहोस्, क्रेन अल्गा अल्गा क्रेन लागेका छन् अनि ढलान हुँदै गएको छ। थोरै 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 ढलान गर्दै गर्दै उता जोड्ने हो। अनि यहाँबाट हेरौँ न एकछिन होइन, यहाँबाट हेर्दा कस्तो देखिन्छ भन्दाखेरि यस्तो देखिन्छ। विशाल यो चाहिँ अल्गो पिल्लरमा यसरी बन्दैछ। यो चाहिँ अहिलेसम्म चाहिँ नेपालमा पहिलोचोटि यसरी बन्दै गरेको यो पुल हो। र यतापट्टि भने यस्तो छ पुरै चाहिँ। यहाँ चाहिँ यो 10 नम्बरमा चाहिँ दुईवटा मात्रै पिल्लर छ, अन्त चाहिँ अलि दुई दुईवटा छ, डबल डबल छ। ल यिनै दृश्य हो 10 नम्बरको। 10 नम्बरको दृश्य यही हो। क्रेनले माथि सामान तान्दैछ है, यता नि तानिरहेछ उता नि तानिरहेछ। यता चाहिँ क्रेन मार्फत सामान माथि पठाउनलाई चाहिँ यसरी यो देख्न सक्छौँ। एक छ यस्तो छ। यो चाहिँ एकदम भयङ्कर ठुलो पिल्लर, भयङ्कर ठुलो पिल्लर छ, भयङ्कर ठुलो पिल्लर छ है यहाँ।
सामान लाँदैछ माथि, अब माथि फर्मा फिटको लागि चाहिँ लाँदैछ। यो 10 नम्बरको अवस्था यति नै हो। अहिले म 10 नम्बरको यो दृश्य देखाएँ र अब म अगाडि लाग्दैछु। 9 नम्बर ब्रिज पनि कहाँसम्म बनेको छ, कस्तो बन्दैछ भनेर त्यो पनि म देखाउँछु। र फास्ट ट्र्याकमा अहिले यस्तो देख्न सक्छौँ। अब यो बाटोमा निजगढबाट पनि आउन चाहिँ सकिन्छ। आउनलाई अहिले हाललाई चाहिँ बर्खा लाग्यो भने चाहिँ अलिक गाह्रो हुन्छ यो साइडमा आउन। अहिले चाहिँ ठिकै ठिकै छ। अब यो चाहिँ बकैया खोला हो। बकैया खोला, यो बकैया खोलामा चाहिँ यस्तो बन्दैछ हल्का हल्का ब्रिज जुन चाहिँ देख्न सकिन्छ। र अब म बकैया खोलै खोला चाहिँ 9 नम्बर ब्रिजसम्म पुग्छु र 9 नम्बर ब्रिजमा नि पनि कतिसम्म बनेको छ त्यो पनि आजको भिडियोमा देखाउँछु। यहाँ चाहिँ पानी छम्किने काम, हाल्ने काम चाहिँ भइरहेको रहेछ, त्यही भएर अलिकति यो ठाउँ चाहिँ चिप्लो पनि छ, लडिला भन्ने डर पनि भयो।